आफ्नो शुभकामना मन्तव्य दिनुहुन यसै विद्यालयका प्राध्यापक श्री बालकृष्ण कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू।
कक्षा 12 द्वारा आयोजित कक्षा 11 का नवागन्तुक विद्यार्थीहरूलाई स्वागत गर्न आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि कटारी नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गरिरहनुहुने कटारी नगरपालिकाका उपप्रमुखज्यू, त्यस्तै कटारी नगरपालिका शिक्षा शाखा प्रमुखज्यू, वडा नम्बर 3, वडा नम्बर 5 बाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आतिथ्य ग्रहण गरिदिनुहुने वडाध्यक्षज्यूहरू, त्यस्तै विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, अनुगमन समितिका संयोजकज्यू, शैक्षिक गुणस्तर सुधार समितिका संयोजकज्यू, यहाँ उपस्थित मेरा सहकर्मी शिक्षक शिक्षिका मित्रहरू, अन्य समितिका पदाधिकारीज्यूहरू, साथै यो स्वागत कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कक्षा 11 र कक्षा 12 का प्रिय विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र त्रिवेणी माध्यमिक विद्यालयको प्रधान अध्यापकको हैसियतले सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त त्रिवेणी माध्यमिक विद्यालयलाई छनौट गरेर यो विद्यालयमाबाट आफ्नो भविष्य निर्माण गर्छु, भविष्यको रेखा कोर्छु भनेर प्लस टूमा कक्षा 11 र 12 का लागि भनेर यो विद्यालय रोज्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, साइन्सतर्फ, प्राविधिक धारतर्फ, म्यानेजमेन्टमा, एजुकेसन, ह्युम्यानिटिज सबै विषय समूहतर्फका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट रूपमा म विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अनि कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई पनि विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद छ। यो विद्यालय यो विभिन्न जात जाति, समुदाय, सम्प्रदाय र क्षेत्रका विद्यार्थी आम समुदायको नानीहरू पढ्ने यो एउटा सामूहिक थलो हो। यसमा हामीले विद्यार्थीहरूलाई ज्ञान दिनुका साथै यो एउटा संस्कार सिकाउने यो थलो पनि हो। त्यसका निम्ति हामी कक्षामा औपचारिक रूपमा पठन पाठनका अलावा विद्यार्थीहरूलाई सामाजिकीकरण गर्नका निम्ति थुप्रै अन्य क्रियाकलापहरू पनि सञ्चालन गर्ने गर्छौँ। हामी विद्यार्थीहरूलाई नियमित रूपमा खेलकुद प्रतियोगितामा, अतिरिक्त क्रियाकलाप प्रतियोगितामा, प्रदर्शनीमा, शैक्षिक भ्रमणमा, हाम्रा योग शिक्षाका कार्यक्रमहरूमा थुप्रै क्रियाकलापहरूमा सहभागी गराउने गर्छौँ। यो भनेको विद्यार्थीहरूलाई शिक्षा आर्जन गर्ने सँगसँगै उनीहरूलाई उनीहरूका सिप र संस्कार सिकाउने थलोको रूपमा विकास गर्ने उद्देश्यले गरिएको। हामी विद्यार्थीहरूमा यो एउटा यसलाई कुसंस्कारलाई हटाएर संस्कारयुक्त शिक्षा प्रदान गर्ने अभ्यासको रूपमा हामीले प्रयास गरिरहेका छौँ। त्यसै अन्तर्गत यो एउटा welcome programme कक्षा 12 का सिनियर भाइ बहिनीहरूले जुनियर भाइ बहिनीहरूलाई स्वागत गरेर एउटा आत्मीयता प्रकट गर्ने यो कार्यक्रमलाई पनि विद्यालयले एउटा संस्कारयुक्त शिक्षाकै रूपमा लिएको छ र हामी त्यसैले पनि कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू, आयोजक विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट म व्यक्तिगत रूपमा विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो विद्यालय एउटा गौरवशाली इतिहास बोकेको विद्यालय। यहाँ यो विद्यालयले यसै गरी यही थलोमा अध्ययन गरेर थुप्रै राष्ट्रिय जीवनमा ख्याति कमाएका व्यक्तित्वहरू उत्पादन गरेको छ। हामी थुप्रै कानुनविदहरू, प्रशासनका उच्च तहका कर्मचारीहरू हुँदै यसले डाक्टर प्रोफेसरहरू त्यस्तै अहिले वर्तमानमा प्रधान न्यायाधीश पनि यही विद्यालयका विद्यार्थी नै हुनुहुन्छ। अहिले यहीँ पनि हामी विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्नको निम्ति उपस्थित हुनुहुने कटहरी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, अध्यक्षज्यूहरू सबै यही विद्यालयको प्रोडक्ट हुनुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो एउटा यसको आफ्नो विगत अत्यन्त गरिमामय विगत छ। हामी यो भेगमा कहीँ पनि विद्यालय नभएको बेला 2024 सालमा तत्कालीन समाजमा व्याप्त रहेको शैक्षिक अन्धकारलाई चिर्दै यो विद्यालयले यो भेगमा एउटा ज्ञानको ज्योति छरेको थियो। 50 वर्ष अगाडिको त्यो इतिहास, यसको विरासत आज पनि यो विद्यालय यो भेगको सबैभन्दा धेरै विद्यार्थीहरूलाई ज्ञान दिइरहेको, यो भेगको सबैको आशाको केन्द्र, भरोसाको केन्द्र, सबभन्दा धेरै विद्यार्थीलाई शिक्षण गर्ने अग्रणी संस्थाको रूपमा आज पनि स्थापित छ। हामी यसको शैक्षिक उपलब्धिको हिसाबले हेर्ने हो भने पनि यो विद्यालय विगतमा यसको गौरवशाली इतिहास त छँदैछ, वर्तमानमा पनि अहिले गएको विगतको नतिजालाई हेर्ने हो भने पनि हामीले कक्षा 5 मा हाम्रा सार्वजनिक शिक्षा अन्तर्गत अध्ययन गर्ने कक्षा 5 का 8 जना उत्कृष्ट नानीहरूलाई कटहरी नगरपालिकाबाट सम्मान गरिएको थियो, जसमा 6 जना विद्यार्थी यही विद्यालयका विद्यार्थी थिए। त्यस्तै कक्षा 8 मा पुरुषतर्फ र छात्रातर्फ दुवैतर्फ सर्वोत्कृष्ट स्थान प्राप्त गर्ने विद्यार्थी पनि यही विद्यालयका विद्यार्थी थिए। त्यस्तै कक्षा 10 मा नगरभरिमा सर्वोत्कृष्ट स्थान प्राप्त गर्ने विद्यार्थी पनि यही विद्यालयको विद्यार्थी हुन्। कक्षा 12 को नतिजा पनि उल्लेख्य नतिजा विद्यालयले प्राप्त गर्न सफल भएको छ। हामी विज्ञानतर्फ 100% नतिजा प्राप्त गरेका छौँ। सायद धेरै विद्यालयहरूभन्दा हामी अगाडि छौँ। प्राविधिक धारतर्फ 95% नतिजा हामीले प्राप्त गरेका छौँ र समग्रमा साधारण धारतर्फ पनि 75% नतिजा हात पार्न सफल भएका छौँ। हामी यो अन्य क्रियाकलापतर्फ पनि पठन पाठनको अलावा अन्य क्रियाकलापतर्फ पनि विद्यालयले ध्यान दिएको छ। हामी खेलकुदको क्षेत्रमा हाम्रो उच्च प्राथमिकतामा हामीले राखेका छौँ। यो हामीले निरन्तर धेरै वर्ष अगाडिदेखि यो क्षेत्रमा, यो जिल्लामा सर्वोत्कृष्ट नतिजा सिल हात पार्न सफल यो विद्यालय अहिले पालिका स्तरको प्रतिस्पर्धामा पनि पालिकालाई विजयको सिल्ड जिताउनका निम्ति ठूलो योगदान यो विद्यालयको छ। हामी राष्ट्रिय सेवा दलको माध्यमबाट विद्यार्थीहरूमा स्वावलम्बन र राष्ट्रियता जगेर्ना गर्ने, राष्ट्रियताप्रति विद्यालय विद्यार्थीहरूमा त्यो भाव ओतप्रोत गर्ने उद्देश्यले राष्ट्रिय सेवा दल भित्राएका छौँ। त्योबाट पनि विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गरिरहेका छन्। हामी विगतमा हामीले गरेको राष्ट्रिय सेवा दलको माध्यमबाट गरेको अभ्यासमा पनि यो पूर्वाञ्चलका 14 जिल्लामाबाट सहभागी भएका राष्ट्रिय सेवा दलका क्याडेटहरूबीच भएको प्रतिस्पर्धामा यो विद्यालय उत्कृष्ट, सर्वोत्कृष्ट स्थान प्राप्त गर्न सफल भई बेस्ट प्लाटुन प्राप्त गर्न सफल भएको थियो। यो के गर्व गर्न लायक हाम्रो परिणाम होइन? तपाईहरू त्यो विद्यालयमा अध्ययन गर्दै हुनुहुन्छ जहाँ सम्पूर्ण यहाँको समुदाय, राजनीतिक दल, यहाँको नगरपालिका, जनप्रतिनिधिहरू सबैको शुभेच्छा यो विद्यालयको उत्तरोत्तर प्रगतिका निम्ति सबैको एकताबद्ध भएर यो विद्यालयलाई अब योभन्दा अझै धेरै माथि लान सक्ने सम्भावना रहेको यो विद्यालयप्रति सबैको शुभेच्छा छ, तपाईहरूप्रति पनि शुभेच्छा छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ एउटा शैक्षिक उपलब्धिलाई अगाडि बढाउनका निम्ति यो एउटा सबै अङ्गहरू, विद्यालयलाई सँग सरोकार राख्ने सबै अङ्गहरू यसमा क्रियाशील छन्। अब मात्र परिवर्तन गर्न दुईटा कुरा बाँकी छ। यसमा केही सुधार गर्नका निम्ति हामी शिक्षकहरूको तर्फबाट पनि समयानुकूल हामीलाई आफूलाई अद्यावधिक गर्न बाँकी छ अनि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूबाट पनि सुधार गर्न जरुरी छ। अब एउटा स्मार्ट स्कुल बनाउनका निम्ति टिचर पनि स्मार्ट हुन जरुरी छ अनि विद्यार्थी पनि स्मार्ट हुन जरुरी छ। त्यसका निम्ति विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू अनुशासित हुनुपर्ने हुन्छ। अनुशासन पहिलो विद्यार्थीको गहना हो। तपाईँहरूले समयको एकदमै पालना गर्नुपर्ने हुन्छ। समयलाई पटक्कै पनि समयलाई बर्बाद गर्न हुँदैन। त्यो स्मार्ट स्कुल, स्मार्ट विद्यालयमा स्मार्ट विद्यार्थीहरूको त्यो चरित्रभित्र पर्छ। समयको पालना गर्ने कुरा, समयमा मेहनत गर्ने कुरा, समयमा दुःख गर्ने कुरा अनि अहिलेको समयलाई अधिकतम सदुपयोग गर्ने कुरामा तपाईँहरू सचेत हुनुपर्छ। हामी भनिरहेका हुन्छौँ विद्यार्थी भाइ बहिनीहरू, यो विद्यालयका विद्यार्थीहरू एउटा त्रिवेणी नमुना माध्यमिक सङ्घीय सरकारबाट नमुना माध्यमिक विद्यालयको रूपमा छनौट भएको विद्यालयमा तपाईँहरूले एउटा नमुनाको रूपमा आचरण प्रदर्शन गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो 8 वर्षको समय, यो तपाईँहरूको अब बाँकी 5-6 वर्षको समयलाई तपाईँले अधिकतम प्राथमिकतामा राखेर इमान्दारपूर्वक आफ्नो लक्ष्यमा निरन्तर सङ्घर्ष गर्नुपर्छ। यदि त्यो गर्न सक्नुभयो भने तपाईँको जीवन सफल छ। तपाईँको सफलतालाई कसैले रोक्न सक्दैन। त्यसैले नानीहरू, क्यारियर बनाउने यो समय, यो 7-8 वर्ष मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्। यो यहाँहरूले एउटा स्मार्ट स्टुडेन्टको रूपमा यो 2 वर्ष यो विद्यालयमा त्यो चरित्र निर्वाह गर्नुहुनेछ, त्यो अनुशासन निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै फेरि सबै विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक सफलताको कामना गर्दै यो विद्यालय रोज्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई फेरि विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूमा पनि निमन्त्रणा स्वीकार गरेर उपस्थित भइदिनेकोमा अभिवादन व्यक्त गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।